हेर्दा हिरोनी मोडल जस्तै। दर्शकवृन्द, प्रहरी जवान, प्रहरीमा कार्यरत एकजना प्रहरी जवानको श्रीमती यसै घरबाट फरार भएका छन्। आखिर ती श्रीमती कहाँ गइन् त? दर्शकवृन्द, झट्टै हेर्दाखेरि हिरोनी मोडल भन्दा पनि कम छैनन्, तर यति राम्री श्रीमती हराइसकेपछि श्रीमान खोज्दै खोज्दै धरान सबै खोजिसके, आफ्ना आफन्त कहाँ सबै गइसके र पनि अहिलेसम्म श्रीमती भेटेकै छैन। दर्शकवृन्द, ती राम्री श्रीमतीको यादले सताइरहेका छन् ती ह्यान्डसम प्रहरी जवान श्रीमान। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरी ती श्रीमतीसम्म पुर्याइदिनुहोला।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
भने 6 दिन अगाडि चाहिँ अरब राईको श्रीमती केही सानो घरेसी झगडामा घरबाट मोबाइलै नलिई यो घरबाट निस्केछ। दर्शकवृन्द, उहाँ अरब राई चाहिँ प्रहरीमा कार्यरत हुनुहुन्छ, अहिले सर्भिसै हुनुहुन्छ र यहीँ धरानमा चाहिँ उहाँ सर्भिस गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, तिनजोरे अनलाइन टिभी, विभिन्न अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी धरान 17 रेलवेमा आएको छौँ, जहाँ चाहिँ अरब राईको घरमै आएको छौँ, जहाँ यहाँदेखि नै उहाँको श्रीमती निस्केर गएपछि बेपत्ता भएको छ। दर्शकवृन्द, बर्खायामको कुरा छ, भएको के रहेछ त? उहाँ प्रहरी हुनुहुन्छ र उहाँ ड्युटीबाट आएको क्रममा बेलुका र उहाँको श्रीमती कहीँ कतै गएको थियो भनेर छिमेकीले भनिसकेपछि र उहाँ ड्युटीदेखि खाना खाने आउने टाइममा 8 र 9 बजेको आसपासमा उहाँको झगडा भयो भन्ने खालको कुरा छ। वास्तवमा के भएको थियो? उहाँहरूको माइती र सासू पनि आउनुभएको छ, उहाँहरूसँग नै कुराकानी गर्छु, म दोहोरो कुराकानी गर्छु। र पहिलो कुरा चाहिँ उहाँको श्रीमतीले मोबाइल नलिई यहाँ कि फुत्त निस्केर गएको छ। त्यो कारणले निकै यहाँ रहस्यमय छ कि इन्डिया गयो कि आफन्तजनमा छैन, कहाँ गयो भन्ने खालको कुराकानी पनि यहाँ निकै उब्जिरहेछ। नमस्ते,
नमस्कार, धन्यवाद।
हजुरको नाम?
मेरो नाम चाहिँ अरब राई हो।
ए हजुर चाहिँ अहिले प्रहरीमा कार्यरत हो?
हजुर हजुर,
कहाँ हुनुहुन्छ अहिले?
अहिले वडा प्रहरी कार्यालय धरान सुनसरी।
ए अब तपाईँको श्रीमती होइन, वास्तवमा यहाँदेखि निस्किनुको कारण र के भएको थियो झगडा चाहिँ?
हजुर, त्यस्तो त्यो कुरा चाहिँ म अब अफिसतिरै हुन्छ प्रायः, अनि घरमा आउँदाखेरि खाना खाने क्रममा आएको घर, खाना खानु पऱ्यो भनेर राति 8 बजीतिर घर आउँदाखेरि घरमा थिएन श्रीमती।
कति बजे? रातिको दिउँसो?
अनि छोरी यहाँ त्यो भाउजूहरूकोमा थियो। अनि छोरीलाई सोद्धाखेरि मम्मी खोइ भन्दाखेरि चाहिँ मम्मी घुम्न जानुभएको छ, अनि कतिखेर गएको भनेर, अघि दिउँसो गएको भनेर। अनि फोन गर्दाखेरि मैले फोन गरेँ, धेरैचोटि फोन गरेँ, रिसिभ गरेन। रिसिभ नगरिसकेपछि चाहिँ यहाँ यो घरको दिदी पनि जानुभएको थियो। अनि दिदीहरू आउनुभयो उसँगै।
ए सँगै जानुभएको थियो?
अनि दिदीलाई पनि सोधेँ, बहिनीहरू चाहिँ किन आएन, हाम्रो शान्तिहरू चाहिँ किन आएन भन्दाखेरि चाहिँ पर बसिरहेछ, साथीहरूसँग बसिरहेछ, खाइरहेछ भन्ने कुरा भयो। अनि म सरासरी त्यो अब मलाई त थाहा थिएन त्यो घर, अनि दाइलाई, यहाँकै दाइलाई थाहा थियो, दाइसँग अनि फेरि त्यहाँ पुग्यौँ, शान्ति राई।
श्रीमतीको नाम के भन्नुभयो?
अनि त्यहाँ पुग्दाखेरि त्यो दिदीहरूले पनि अब अहिले भर्खरै हिँडेर गएको छ, निस्केको छ यहाँदेखि भन्नुभयो। अनि मैले दिदीहरूलाई भने
ती सत्य नै बोल्यो कि अथवा त्यहाँ पनि असत्य थियो कुरा?
त्यो त्यहाँ थिएन, त्यहाँ थिएन छनु चाहिँ होइन, त्यो बाहिरै थियो। अनि मैले अनि त्यहाँ दिदीहरूलाई मैले भने अब यहाँ छैन भने मैले कल गर्दा अब धेरैचोटि कल गरिसकेँ, रिसिभै गर्दैन। अब तपाईँले कल गरिदिनु एकचोटि, अब रिसिभ गर्छ कि गर्दैन, रिसिभ गरेछ भने एकचोटि म पनि बोल्छु कहाँ रहेछ के रहेछ, अब मेरो परिवार हो नि त होइन, अब मेरो खोज्नु कर्तव्य हो मेरो। अनि त्यस्तो भनिसकेपछि दिदीलाई कल गर्न लाएँ, दिदीले कल गर्नुभयो, रिसिभ चाहिँ गर्यो। अनि रिसिभ गरेपछि बहिनी तिमी कहाँ छौ? म घर जाँदैछु, रेलवेमा छु भन्यो, हिँड्दै जाँदैछु भन्यो। अनि मैले त्यो दिदीलाई, दिदी फोन दिनु त मलाई, म बोल्छु भनेर फोन मागेँ। फोन माग्दै अनि मागेर भन्दाखेरि कहाँ छौ तिमी भनेको, म क्याम्प गेटमा छु भनौँ। मलाई चाहिँ फेरि त्यहीँ रेलवेमा चाहिँ दिदीहरूले चाहिँ रेलवेमा छु भनौँ, मलाई क्याम्प गेटमा छु भनौँ। अनि के भएर आउनु पर्दैन घरमा? अब 9-10 वर्षको नानी छ मेरो, अब नानीले के खायो के गर्दैछ भन्ने कुरो त हेरचाह गर्नु पऱ्यो नि त, म बाहिर भइसकेपछि हो कि। अनि त्यो अनि त्यसपछि त्यति कुरा भयो। त्यहाँदेखि सरासरी म खोज्दै खोज्दै त्यही अब यो हिँड्ने बाटो, हामी हिँडिराख्ने बाटो सबै सबै खोज्दै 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 आउँदाखेरि भेटिनँ मैले। आएँ अनि छोरी बाहिरै उभिरहेको थियो। अनि मैले सोधेँ, मम्मी आयो? आउनुभयो भन्नु। अनि मैले पनि अनि रिसै रिसले त्यहाँ गएर भित्र गएर चाहिँ हाने कुटकुट।
कति बजे थियो त्यहाँ?
11 बजेको थियो त्यतिखेर है।
के दरै कुट्नुभयो कि अथवा के कस्तो भएछ?
त्यस्तै अब गर भन्दा नि झापड चाहिँ गालामा चाहिँ हानेको थिएँ मैले, एक झापड एकचोटि हानेको थिएँ।
कति झपाट हान्नुभयो?
अनि त्यति चाहिँ भएको हो,
अब तपाईँको श्रीमती पछि भेट्यो भने एक झपट मलाई मर्ने गरी कुट्यो भनेर भन्यो भने?
त्यस्तो छैन। त्यस्तो अब एकचोटि चाहिँ कुटेको होइन, त्यहाँ छिर्ने बित्तिकै यस्तो चेयरमा बसिरहेको थिएँ, चेयरमा चाहिँ लात्ताले हाने, अनि उसलाई चाहिँ एक झापड हानेको थिएँ।
अनि तपाईँ एउटा अहिले सर्भिस गर्दै जवान प्रहरी हो होइन, तपाईँलाई मान्छे कुट्नुहुन्न, कुट्यो भने अहिलेको जमानामा यस्तै खालको हुन्छ भने तपाईँले यादगार थिएन?
हजुर होइन, त्यही आफ्नो फ्यामिली भइसकेपछि चाहिँ अलिक त्यही आवेगमा आएँ म। अनि त्यति चाहिँ भएको हो।
अब त्यो त गल्ती हो नि त, कुट्नु त गल्ती हो।
अनि घर छोडेर हिँडेछ कसैलाई केही नभनिकन, मेरो गल्ती नै हो, म मेरै गल्ती भन्छु, म सबैलाई भनेको छु यहाँ मेरै गल्ती हो, त्यति चाहिँ भएको, त्यही भएर घरदेखि हिँडेको भनेको मैले। अब सबैतिर सम्पर्क गरिसकेँ, अब सबैतिर खोजिसकेँ, अब छैन।
अब 11
अब उसलाई चाहिँ म के भन्छु भने अब जतासुकै होइन, जतासुकै बस्छ, अब बसे लुकेर बसेको छ कि के गर्दै बसेको छ थाहा छैन त्यो त। अब सम्पर्कमा चाहिँ आउनु होइन। अब आइसकेपछि अब सबै मलाई मात्रै चिन्ता होइन, अब उसलाई जन्म दिने आमा बाबालाई चिन्ता छ नि त पिर धेरै, उहाँहरूसँग सम्पर्कमा आइदिनु, नभए अब म यहीँ आए पनि यहाँ जसरी भए पनि सम्पर्कमा चाहिँ निस्किनु पऱ्यो, कहाँ छ के छ होइन, जसरी भए पनि निस्किनु चाहिँ पऱ्यो।
भनेर भन्नुहुन्छ। अब तपाईँले मलाई जहाँसम्म लाग्छ होइन, अनि चाहिँ रिसाउँछ नरिसाउनु होला मसँग, तपाईँले 11 बजे तपाईँले लात्ताले हान्नुभयो, एक झडामा हाने भन्नुहुन्छ।
होइन
11 बजे रात कसले देख्छ कि तपाईँले 5 लाता हान्नुभयो कि हो, 10 झडामा हान्नुभयो कि हो होइन, उसलाई असर पर्ने ठोक्नुभयो कि के हो?
होइन, त्यो त छोरी पनि छ मेरो त्यहाँ, छोरी नै त्यहाँ थियो।
छोरी छ, देखेछ भन्छ त्यसरी भरे म सोध्छु।
त्यसरी नै भनेको हुन्छ।
अनि तपाईँले त्यहाँ त्यसरी हानिसकेपछि, ठप्पर हानिसकेपछि तपाईँहरू नबोलिकन खाना खाएर सुत्नुभयो कि या के भयो त्यहाँदेखि?
होइन, म नबोलिकन खाना पनि खाइनँ, म अफिस फर्केर गएँ, अफिस गएँ।
त्यहाँदेखि अफिस जानुभयो, त्यहाँदेखि बिहान कति बजी आउनुभयो?
बिहान 8 बजीतिर म आएको थिएँ,
फेरि 8 बजी के भयो त? अनि 4 बजी निस्केर गएको मान्छे फेरि?
अफिस गएको म होइन, अफिसबाट।
मैले भन्नु खोजेको हो, त्यसको भोलिपल्ट 4 बजी तपाईँको श्रीमती यो घरबाट निस्केर गयो, तर बिहान तपाईँ आउँदाखेरि फेरि के भयो त त्यहाँ?
हजुर हजुर, बिहान आउँदाखेरि होइन, यस्तो चाहिँ भएको, त्यो रात चाहिँ म गएँ अफिस गएँ, अफिसदेखि फेरि बिहान चाहिँ म आएँ। बिहान आउँदाखेरि घरमै थियो। अनि म लुगासुगा धोएर फेरि गएँ फर्केर। अनि त्यसको भोलिपल्ट चाहिँ छोरीले 7 बजी छोरीले बाबा मलाई लिन आउनु, मम्मी हिजो जानुभएको फर्केर आउनुभएको छैन, मलाई लिन आउनु भन्नु एकैचोटि, मलाई थाहै थिएन।
अनि त्यसको भोलिपल्ट तपाईँले खै त अहिलेसम्म निस्केर गएको छैनस् त भनेर भन्नुभयो त कि
ए हजुर हजुर, त्यो कुरा भयो होइन, त्यति मात्रै भयो।
किन? अनि बिहान चाहिँ किन त्यसरी भनेको त?
त्यो आवेगमा आएर त्यति चाहिँ पनि त्यहाँदेखि
हो, आवेगले अहिले कस्तो साह्रो भयो त अहिले, कुरो बुझ्नुभयो नि।
गाह्रो
अब फोन बोकेको भए त अब तपाईँ नै खुदै प्रहरी हो होइन, कल डिटेल ट्र्याक गरेर चाहिँ उहाँलाई भेट्न सकिन्थ्यो। अब फोन नलगाइसकेपछि त केमा ट्र्याक गर्नु, फोन पनि कहाँ लोकेसन ट्र्याक गर्नु?
त्यही पत्ता नलागेर अब सबैतिर त अब आफन्ततिर नलनातातिर चाहिँ खोजियो, अब छैन, कतै पनि छैन।
अब तपाईँ प्रहरी खुदै हो, त्यहाँ तपाईँको होइन जस यो इलाकामा तपाईँले कति कुराकानी भएको छ
त्यही भएर अब त्यहाँ त मैले ऊ लगाएको छु, हुलियाहरू चाहिँ दिइसकेको छु। अनि हिजो पनि गएँ म, हजुर कुरा भइरहेछ त्यहाँ चाहिँ।
धरानी इलाकामा?
अब
अब तपाईँको यस्तो हुन्छ नि त, तपाईँहरूको चाहिँ आफ्नै यस्तो हुन्छ, प्रहरीभित्रको चाहिँ के हुन्छ भने अलिकति थोरै होइन छिटो छैटो यो छरपष्ट फोटो उहाँहरूले ट्रान्सफर गरिदिन्छ कि,
मैले त्यो रिपोर्ट चाहिँ लगाएको थिएँ, अब गरिदिन्छ गरिदिनु त, त्यही नलागेर त तपाईँहरूलाई
त्यो अहिले भनेको कुरामा सत्य छ नि होइन?
सत्य नै छ, उसैलाई भन्दा पनि त्यही भन्यो, त्यति नै गरेँ, त्यति नै भएको थियो हाम्रो।
सत्य छ
अब पहिला पहिलाको कुराहरू भन्यो भने त के साध्य होइन, त्यहाँ त्यतिखेर चाहिँ निस्किन कारण चाहिँ त्यति नै हो, त्यति नै हाम्रो झगडा भएको थियो।
त्यस्तो कहीँ। यता सुन्नु न, अब कहिले कहिले 10 वर्ष 11 वर्ष उहाँको साथीसँगै गएको थियो होला हो होइन।
त्यहाँदेखि चाहिँ
अब तपाईँलाई अनि ठ्याक्कै चाहिँ
होइन, मैले चाहिँ के भन्छु भने अब साथीसँगै गए पनि फोन रिसिभ गरिदिएको भए चाहिँ हुन्थ्यो नि। राति
उहाँसँगै जाने दिदी हुनुहुन्छ कि हुन्न?
दिदी हुनुहुन्न होला यहाँ, यो घर हो।
त्यो यो घर हो, उहाँसँग सोध्नु पाए अझै राम्रो हुन्थ्यो।
हजुर,
ठिकै छ, कतिको सत्यता रहेछ।
उहाँ हुनुहुन्न।
पक्कै नै शान्ति राई, पक्कै पनि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानले बोलेको कतिको सत्यता छ, तपाईँ नडराइकन होइन, एउटा तपाईँले आफ्नो आमालाई सम्झेर, आफ्नो छोराछोरीले सम्झेर तपाईँ एकपटक समाजमा आउनुहोला। समाजले तपाईँको कुरा सुन्नेछ। यदि समाजको विश्वास लाग्दैन भने इलाका प्रहरी कार्यालय त्यहीँ छ होइन, खुदै तपाईँको शिरमा नै प्रहरी हो, तपाईँले त्यस्तो शङ्का गर्नु पर्दैन इलाका गइसकेपछि होइन। र न्यायपालिका पनि हुन्छ, हरेक चाहिँ छ यहाँ। त्यस कारणले तपाईँ त्यसरी चुपचापसँगले जानु भनेको पनि तपाईँको गल्ती हो। कि त माइतीहरूलाई भन्नु पर्थ्यो, मलाई यसरी ज्वाइँले पिट्यो कुट्यो र ऊ प्रहरी हुँदैमा र यस्तो मूर्खाले कुट्नु पाइन्छ भनेर तपाईँले माइतीहरूलाई अथवा आमालाई कल गरेको भए केही प्रोसेस फेरि पनि चल्थ्यो होला कि यहाँ समाज बसेर त्यो कुरा मिल्न सक्थ्यो होला। तर एक्कासी तपाईँ गायब भएको कारणले यहाँनिर अन्यल कि कहीँ भन्ने ठाउँ छैन। र त्यसपछि तपाईँले कहाँ कहाँ खोज्नुभयो?
म सबैतिर खोजिसकेँ, अब उसँग कन्ट्याक्ट छैन, नम्बर फोन पनि लगेको छैन। अनि त्यसपछि अब आफन्तहरूतिर सबैतिर खोजिसकेँ, अब नभइसकेपछि प्रहरीमा पनि लगाएँ, त्यहाँ नभइसकेपछि चाहिँ अब अन्तिम उपाय चाहिँ अब यही तपाईँ मिडिया नै मैले सम्झेँ, मैले रोजेँ अनि तपाईँहरूलाई बोलाएको।
मिडिया नै रोज्नुभयो। अब मिडियामा आउनु चाहिँ वास्तवमा एकदम केही नलागेपछि नै आउने हो, आउनु चाहिँ जो पनि, किनभने मिडियामा आएपछि सारा संसारले देख्छ होइन।
अब जस
र सायद तपाईँको श्रीमतीले यो भिडियो हेर्नु सक्छ, किनभने मोबाइल नबोके पनि अर्काको मोबाइल त हेर्छ नि त, नत्र अर्कै मान्छेले पनि ओहो तपाईँको प्रहरी त्यो भाइको श्रीमती त यो ठाउँमा छ भनेर कसैले फोन गरेर भनी पनि दिन्छ होइन।
हजुर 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 हजुर
तर अलिकति चाहिँ मलाई के शङ्का लाग्यो भने त्यो त्यसरी आउँदैमा त्यसरी पिट्नु कुट्नु चाहिँ धेरै ठुलो अरू पनि छ कि जस्तो लाग्यो।
हजुर, म मेरै गल्ती छ त्यसमा त, म गल्ती नै भन्छु मेरो।
झगडा चाहिँ त्यही दिन मात्र हुन्थ्यो कि अरू बेला पनि
हजुर,
अरू
हुन्थ्यो?
अरू बेला झगडा चाहिँ हुन्थ्यो हुन चाहिँ होइन, तर त्यस्तो चाहिँ भएको थिएन। झगडा त अब परिवार हो होइन, बुढाबुढी अब कहिलेकाहीँ भइहाल्छ।
अरू बेला उहाँ हिँड्नुहुन्थ्यो कि हुन्न थियो?
मैले भन्नु खोजेको ऊ त केटासँग त डुल्नु गएको होइन होला, साथीसँगै भन्नुहुन्छ त्यहाँ, अनि दिदीहरूसँगै गएको मान्छे चाहिँ कुट्नुको त औचित्य छैन नि त, कि कसो भयो?
दिदीहरूसँगै जानुभएको त्यो अब को को जानुभयो भन्ने कुरो चाहिँ अब दिदी त्यो अब फोन रिसिभ गरिदिएन त्यति चाहिँ हो। अब रिस उठेर चाहिँ अब त्यति उठेन
है केटाहरूसँग घुम्नु गएको भए चाहिँ जसले पनि एक चड्कन हान्छ नै हान्छ रिसको आवेगमा होइन। तर साथीहरूसँग हिँडेको त कहिले कहिले अब कति चाहिँ घरमा बस्नु भनेर अलिअलि राई लिम्बूको जात हो, यसो घरमा बसेर होइन केही चिया पानी खान सक्छ,
होइन, मलाई होइन भनेर गएको भए भने मलाई भनेर सोधेर गएको भए नि हुन्थेन, सोधेर पनि गएन। अब सोधेन पनि मलाई थाहा थिएन, थाहा थिएन।
थाहा छैन।
अब घरमा आउँदाखेरि अब खाना खानु जानु पऱ्यो भनेर खाना खानु भनेर आएको घरमा
माइती चाहिँ कहाँ हो?
माइती गाउँमै हो त धनकुटा।
धनकुटा।
हजुर,
अब माइतीहरूले चाहिँ के भन्दैछ तपाईँलाई? यहीँ माइतीहरू यहीँ हुनुहुन्छ, म देखिरहेको छु, आमा हुनुहुन्छ, के भन्दै हुनुहुन्छ तपाईँलाई?
उहाँहरू चाहिँ अब ल्याउनै पर्छ, मेरो छोरी ल्याउनै पर्छ भन्नुहुन्छ। अब उहाँहरूले स्वाभाविकै हो छोरीले होइन, अब त्यही नसकेर
अहिले महसुस कस्तो भएको छ? गल्तीको महसुस कस्तो लिइराख्नु छ तपाईँ?
अब गल्ती भयो होइन, मबाट गल्ती नै भएको, अब महसुस त के हुनु, अब यस्तो गर्न नआउने रहेछ भन्ने कुरा चाहिँ छ मनमा होइन।
जब श्रीमती यहाँदेखि निस्केर गई होइन, त्यहाँदेखि तपाईँलाई के भइरहेछ मनमा अहिले?
मनमा त के हो के हो भने अब कता चाहिँ गएको छ, के छ, अब सकुशल छ कि छैन, ज्यान छ कि छैन, अब माया लाग्छ नि त, आफ्नो श्रीमती हो, माया त लाग्छ। तर पनि अब ल मसँग त रिसायो, मसँग कन्ट्याक्ट नभए पनि उहाँलाई उसलाई जन्म दिने आमा बाबु हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट भइदिएको भए नि हुन्थ्यो जस्तो लाग्छ।
अब मोबाइलै नलिई गयो भन्नुहुन्छ, मोबाइल कस्तो थियो मोबाइल?
मोबाइल चाहिँ यहीँ छ, छोरीसँगै छ,
अरू मोबाइल थिएन?
अरू थिएन।
ठ्याक्कै 4 बजी
म एक्ज्याक्टली 4 बजी चाहिँ म भन्न सक्दिनँ, मैले हेरेको पनि होइन, त्यो अब अरूले भनेको अनुसारले हो।
कहाँ जान्छु भने निस्केर गएको रहेछ?
अब यहाँ चाहिँ अब माथि एकजना बहिनीलाई चाहिँ बहिनीकोमै छोरी छोडेर गएको रहेछ। बहिनीलाई चाहिँ के भन्यो भने मेरो कपडाहरू पर छ, लिएर आउँछु, लिन जान्छु, अब ढिलो भइहाल्यो भने मेरो छोरी यहीँ सुत्दै गरोस्, अनि म भरे आएर लगेर जान्छु भन्ने कुरा चाहिँ गर्दै थियो अरे। अब त्यो मैले सुनेको, त्यो बहिनीहरूले भन्दाखेरि त्यति अरू चाहिँ मलाई थाहा छैन।
आज कति दिन भयो?
आज 6 दिन भइसक्यो छैन,
6 दिन भयो, अत्तो पत्तो छैन। चाहिँ कहीँ आफन्तमा फोन छैन।
छैन, सबैतिर गरिसक्यो, छैन। कहाँ अब जता अब कहाँ लुकेर बसेको छ कि अप्ठ्यारोमा परेको छ कि के छ होइन। अब यही हजुर
लुकेर त के बस्थ्यो, उसले किन बिगारेको छ र लुकेर बस्छ र लुक्नु चाहिँ।
त्यही त। अब त्यति नगरे अब होइन, सम्पर्कमा चाहिँ आउनु पर्थ्यो नि त, त्यही हो। अब मलाई नगरे पनि माइतीहरू हुनुहुन्छ, अब उसलाई जन्मदिन आमा बाबा हुनुहुन्छ, उहाँहरूलाई एकचोटि मात्रै कल गर्नुभएको भए नि हुन्थ्यो नि, म यहाँ छु, म सेफ छु भनेर। कल पनि गर्नु भएन। हेर्नु अब जन्म दिने अब आफ्नो सन्तान कसलाई पो माया हुँदैन र होइन। अब मम्मीहरू पनि अब जहिले दिने रुँदै हुनुहुन्छ, रुनुहुन्छ, अप्ठ्यारो छ नि अब के गर्ने।
अब यता सुन्नु न, तपाईँले मलाई चाहिँ कहाँसम्म लाग्छ भने होइन, यो घटना अब मेरो अनुसन्धान मात्रै हो होइन। अब जहाँ चाहिँ तपाईँले घरबाट निस्किन गइनसम्म तपाईँले फेरि पनि कुट्छु भन्यो भनेर डराएर पो निस्क्यो,
कुट्छु चाहिँ भनिनँ, जाने कुरा गर्दै थियो त यहीँ रहेछ त्यति मात्रै भने। अनि म चाहिँ हिँडेको। अनि फेरि अफिस
तँलाई म जानै पर्छ भने निस्केर हिँड्यो कि बा त्यसो भए।
खोइ अब त्यो थाहा भएन। अब उसको मन उसको विचारमा के छ कसो छ होइन, अब उसलाई नै थाहा होला। जसरी आउनु अब कन्ट्याक्टमा चाहिँ आउनु भन्छु म चाहिँ।
अब तपाईँको श्रीमती हो होइन, तपाईँले माया गरेको श्रीमती हो होइन, त्यति साह्रो माइमाई त जाँदैन होला नि त।
खोइ अब त्यो कुरा चाहिँ अब उसैलाई सोध्नुपर्छ, उसैलाई। अब छोरी
छोरा कि छोरी छ बच्चा चाहिँ? छोरी छ।
छोरी
कतिमा पर्छ?
4मा,
तपाईँको भर्ती चाहिँ कहिलेको?
म 73को।
73को भर्ती।
हजुर।
विवाह
विवाह हामी 70 सालमा गरेको।
70 सालमा। जस विवाह गरेपछि तपाईँ प्रहरीमा भर्ती हुनुभयो।
हजुर।
अहिले कुन पदमा?
म जवान हो, प्रहरी जवान।
जवानमा मात्रै हो।
हजुर।
अब त्यस्तो भइरहँदाखेरि तपाईँको के लभ म्यारेज भएर विवाह गर्नुभयो कि अथवा मागी बिहे गर्नुभएको थियो?
लभ म्यारेज हो।
कति वर्ष त?
1 वर्ष समथिङ होला।
त्यति धेरै माया गरेको श्रीमतीलाई कुट्नु पनि तपाईँलाई पाप लाग्छ हो होइन? लभ म्यारेज हो, झगडा हुन्छ तर मुखले झगडा गर्ने हो। अब हातले हान्यो भने त कहाँ नि, यस्तो छोरा मान्छेको हात अब यो खालको लाग्यो भने त अनि फेरि समस्या हुन्छ होइन, छोरी मान्छेलाई हो। अनि फ्यातुलो पनि हुन्छ छोरी मान्छेहरू, अनि डरै लागेर उसलाई चोट, मनमा चोट पुग्यो कि हो, त्यो पनि हुनसक्छ नि त।
हजुर। खोइ अब उसले के सोचेर हिँड्यो घरदेखि होइन, अब होइन त्यस्तै लागेको थियो भने अब माइतीहरूले फोन गर्दा नि हुन्थ्यो, बाबा मम्मीलाई फोन गरेर।
सधैँ पनि झापड हान्नुहुन्थ्यो कि त्यो बेला मात्रै हान्नुभयो त? ल ठ्याक्कै सही एक झापड हान्नु भएको थिएन?
सधैँ त होइन नि, त्यस्तो झगडा चाहिँ भइरहेको थियो होइन। अब हानेको चाहिँ थिइनँ, अस्तिको चाहिँ हाने, अस्ति चाहिँ हानेको, त्योभन्दा अगाडि चाहिँ झगडा चाहिँ भइरहेको थियो हाम्रो।
दर्शकबिन, यो भिडियो शान्ति राईसम्म पुर्याएर चाहिँ तपाईँले सहयोग गर्नुहोला, सेयर गर्नुहोला यो भिडियो। उहाँको श्रीमती हो, तपाईँको नाम चाहिँ यता के अरे अरब राई रहेछ, अलिक अप्ठ्यारो नाम पऱ्यो होइन। अरब राई भनेपछि अरब भनेको चाहिँ विदेश सम्झिन्छौँ हामी चाहिँ होइन, त्यो कारणले अलिकति मलाई उच्चारणमा अलिकति अप्ठ्यारो भयो। र अब म तपाईँको सासूसँग नै कुराकानी गर्छु, दुवैसँग।